केही दिन अघि अत्याधिक मदिरा सेवन गरेर भेटिएका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्काइएका गायक राजेश पायल राई यति बेला दुबईमा रहेका छन्। दुबई पुगेर साङ्गीतिक प्रस्तुति दिइरहेका उनले फेरि अर्को हंगामा मचाएका छन्। दुबईको एक कन्सर्टमा उनले महिला दर्शकसँग कामुक नृत्य प्रदर्शन गरेका छन्।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
गायक राईले शनिबार मध्यरात दुबई स्थित ह्याकेनेती एभरेस्ट क्लबमा धमाकेदार प्रस्तुति दिएका थिए। उनका अन्य कन्सर्ट जस्तै दुबईको कन्सर्ट पनि एकदमै धेरै धमाकेदार रहेको थियो। राजेश पायल स्टेजमा आफू पनि झुमेर दर्शकलाई पनि झुमाएका थिए। मैले मायाले दिएको चिनो बोलको गीत गाउँदै राजेश पायलले स्टेजमा इन्ट्री गरेका थिए। पहिलेदेखि नै हुटिङ गरिरहेका दर्शक उनको इन्ट्रीपछि झनै क्रेजी भएका थिए। स्टेजमा आएर राजेश पायलले भने, कस्तो हट हट केटीहरू रहेछन् यार। खचाखच दर्शक बीच राजेश पायलले 1.5 घन्टाभन्दा बढी समय लिएर आफ्ना करिब 30वटा गीतहरू स्टेजमा सुनाएका थिए। आफ्नो प्रस्तुतिलाई बिट मार्न लाग्दा दर्शकहरूबाट डिमान्ड भएपछि आफ्नो सर्वाधिक लोकप्रिय सागर सरी चोखो माया उनले गाएका थिए। तर यो गीत गाउन आफूलाई कसरी साथ दिनुपर्ने उनले बताए। कोही केटी साथी आउने हो गीत गाउन, उनले प्रश्न गरेका थिए। राजेश पायलले माइकबाटै आग्रह गरेका थिए। त्यसपछि एक युवतीलाई औँल्याउँदै भने, तपाईँ आउनुहोस् आउनुहोस्, माइक ल्याइदिनुहोस् उहाँलाई, उनले ठट्टा पनि गरेका थिए। यति ह्यान्डसम छु, बिहे गरेका छैन, तर मलाई I love you चाहिँ नभन्नुहोला, भर्खर डिभोर्स भएको एक वर्षपछि I love you भन्नुहोला। यद्यपि ती युवती आउन चाहेनन्। उनले दर्शकहरूलाई सम्बोधन गर्न थाले। उनले भने, म तपाईहरूकै हुँ, म जहाँ जान्छु त्यहाँ नेपाली गीत सङ्गीत गाइरहेको हुन्छु। तपाईहरू बिनाको राजेश पायल राई म कल्पना पनि गर्न सक्दिनँ। त्यसपछि राजेश पायलले एक्लै उक्त गीत गाउन थाले। गाउने क्रममा फेरि दर्शकहरू उनीतिर हात लम्काउँदै अगाडि सरे। यही क्रममा राजेश पायलले एक युवतीको च्याप्पै हात समातेर उनलाई स्टेजमा उकाले। त्यसपछि राजेश पायलले सागर सरी चोखो माया गीतलाई निरन्तरता दिँदै युवतीसँग कामुक नृत्य गर्न थाले। युवती पनि आफ्नो प्रिय गायकसँग चिप्किएर नाच्न थालिन्। उनीहरू दुवै एक अर्कामा हराएर गीत गाउँदै नाचिरहेका थिए। एकछिनको त्यो कामुक नृत्यपछि बाउन्सरले युवतीलाई स्टेजबाट जान भने युवती गीत गाउँदै स्टेजबाट ओर्लिन् र गीत सकिए सँगसँगै राजेश पायलले आफ्नो प्रस्तुति टुङ्गाएका थिए। यो पछिल्लो समयको भिडियो सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ र जुन भिडियोबाट पनि देख्न सकिन्छ राजेश पायलले ती युवतीसँग कामुक नृत्य गरेको।